फुलको थुङ्गा फेवा तालमा डुङ्गा सालैजो माझी दाइले खियाउने। त्यो डाँडा अल्को मायाको झल्को सालैजो कहाँबाट छियाउने। हो नि र माया ख्याल होइन साँचो सालैजो कहाँबाट छियाउने। तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ सानो। तिमी मेरो जिन्दगी हौ सानो, देब्रेपट्टि छातीमा छौ सानो। देब्रे
लोकदोहोरी क्षेत्र गलत बाटोतिर गएको हो कि जस्तो बनाइदिएको भन्छ नि दर्शक श्रोताले।
हो
के पाउनु भएको छ तपाईँले लोकदोहोरी क्षेत्रमा यति लामो समय?
भने फेरि हाम्रो सोच पनि कस्तो छ भने एउटा शब्द भन्यो भन्दै चाहिँ त्यसले राम्रो पनि जनाउँछ थाहा छ, तर त्यसले नराम्रो पनि जनाउँछ भने सबैभन्दा पहिला चाहिँ हामी नराम्रो चाहिँ चिज चाहिँ खोज्न खोज्ने।
हजुर
रुमाल हातैले सिएको छुट्ने बेला मायाले दिएको, चिनो रुमाल हातैले सिएको छुट्ने बेला मायाले दिएको। लाई के भन्छु भने सबैभन्दा पहिला त अब चाहिँ यो भविष्य अरूले बनाइदिने होइन कि होइन, मेरो जिन्दगी चाहिँ अरू कसैले बनाउने होइन, मेरो जिन्दगी मैले बनाउनु पर्छ, तपाईँको जिन्दगी तपाईँले बनाउनु पर्छ।
हजुर।
सम्झनालाई गलबन्दी लानु रोदी घरमा भेट्नलाई आऊ सानो, सम्झनालाई गलबन्दी लानु रोदी घरमा भेट्नलाई।
यति बेला स्क्रिनमा देख्न सक्नुहुन्छ, यति बेला हामीसँग लोकदोहोरी क्षेत्रको एकदमै विशिष्ट गायक भन्न म रुचाउँछु र सालैजो भाकामा एकदमै रुचाउनु भएका गायक हुनुहुन्छ सर्वप्रिय दाई सागर गुरुङ हुनुहुन्छ। सागर सर, स्वागत छ।
धन्यवाद। सिम्पानी न्युज.com हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण श्रोता दर्शकहरू, जसले नेपाली गीत सङ्गीतलाई अत्यन्तै धेरै माया गर्नुहुन्छ, जसले नेपाली गीत सङ्गीत आफ्नो मुटु भनेर सम्झिनुहुन्छ र दुःख र सुखको साथी भनेर सम्झिनुहुन्छ र त्यही कारणले पनि हामीलाई निहाल्नुहुन्छ, यहाँहरू सबैमा मेरो नमन छ।
गीत सङ्गीतको यात्रा के हुँदैछ?
गीत सङ्गीतको यात्रा अब हुन्छ नि, कहिलेकाहीँ गाडी गियर एक गियरमा चल्छ, कहिले दुई गियर, कहिले चार गियर, पाँच गियरमा चल्छ, त्यो मात्रै फरक। त्यस्तै हो गीत सङ्गीतको यात्रा पनि। अहिले यहाँहरूलाई थाहा छ विश्वव्यापी रूपमा फैलिएको महामारीको कारणले पनि केही मन्दी चाहिँ भएकै हो होइन, तर आफूले गर्नुपर्ने यो जो कर्तव्य चाहिँ निरन्तर रूपमा रहिरहेछ।
हजुर। कलाकार स्टेजमा रमाउने मान्छे कोठाभित्र गुम्सिनु पर्दाको अनुभव के हुँदो रहेछ?
यस्तो हुन्छ नि, तपाईँलाई थाहा छ, एउटा चाहिँ तपाईँले भन्नुभएको जस्तै एउटा चाहिँ जङ्गलमा उड्ने सुगालाई पिँजडामा ल्याउँदाखेरिमा ऊ उम्किन खोज्छ, फुत्किन खोज्छ, बाहिर संसार हेर्न खोज्छ होइन, एउटा डालीबाट अर्को डालीमा, एउटा जङ्गलबाट अर्को जङ्गलमा जान खोज्छ।
हजुर
त्यस्तै अहिले पनि कलाकार पनि त्यस्तै भएको छ जस्तो लाग्छ। म आफूलाई पनि त्यो महसुस हुन्छ कहिलेकाहीँ। म कहिलेकाहीँ धेरै दर्शकहरूको बिचमा गएर गीत गाउने, बोल्ने, रमाइलो गर्ने, हाँस्ने, खेल्ने, दुःख साट्ने, रमाइलो गर्ने गर्थेँ होइन।
हजुर
तर आज भोलि चाहिँ के हुन्छ भने विशेष गरी कोठाभित्र बसेर आफ्ना सिर्जनाहरू थोरै भए पनि कहिलेकाहीँ गुनगुनाउने, कहिलेकाहीँ गीत गाउने होइन, कहिलेकाहीँ सिर्जनाहरू गरौँ भनेर कोसिस गर्दाखेरिमा चाहिँ अलिकति उकुस मुकुस वातावरण भएको हो कि जस्तो चाहिँ लाग्दो रहेछ।
हजुर। सिर्जनाहरू कतिको बनाउनु भयो यो लकडाउनको समयमा? कलाकारहरूलाई अलिकति फुर्सदिलो बनाइदियो नि त्यो बेला त।
यस्तो हो, अब सिर्जनाहरू बनाउने कुरामा फुर्सदिलो त हो, तर चाहिँ के हुन्छ भने मानसिक रूपमा यो महामारी विश्वमै फैलिएको यो मानसिक रूपमा चाहिँ प्रभाव पारिदियो नि होइन, के हुन्छ के हुन्छ विश्वलाई, अब यसले के गर्छ भन्ने कुरा भइसकेपछि त्यति धेरै सिर्जनाहरू अब गर्दा पनि अब लगानीका कुरा हुन्छन् होइन।
हजुर हजुर।
लगानी गर्नका लागि एउटा आफ्नोसँग आम्दानी हुनु पर्यो, आम्दानीको स्रोत नभइसकेपछि भएका सिर्जनाहरू पनि थन्किए, केही सिर्जनाहरू गरे, तर त्यो सिर्जनाहरू केही कपीका पन्नाहरूमा छ, तर केही सुध्रियो भने गरौँला भन्ने सोच छ।
कार्यक्रमको सुरुवातमै सागर दाईको सालैजो गीत सुनिएन भने कार्यक्रम खल्लो लाग्छ भन्छन् दर्शकले, सुन्ने हो त?
हुन्छ, अब चिसो चिसो मौसम छ होइन, अब तैपनि अब घाँटीले जति साथ दिन्छ त्यति अब गाउँला।
हजुर। पक्कै
विशेष गरी मेरो जो मैले गाएको सालैजो आजभन्दा करिब 6 वर्ष अगाडि मैले बजारमा सार्वजनिक गरेको सालैजो हो फुलको थुङ्गा।
हजुर
जुन फुलको थुङ्गा सालैजो के पूर्व के पश्चिम के तराई के पहाड के प्रदेश के विदेशका भूभागहरूमा भागहरूमा नेपाली हरेक नेपालीले यो गीत अत्यन्तै रुचाए। जुन सालैजो भन्ने बित्तिकै मध्य भागतिर मात्रै गुन्जिने गर्थ्यो हैन।
हजुर
जस्तो अब चाहिँ पश्चिमेली भागतिर क्षेत्रतिर गण्डक क्षेत्रतिर अत्यन्तै बढी प्रचलित, तर पूर्वतिर गइसकेपछि सालैजो भनेको के होला, सालैजो भनेको के हो भनेर प्रश्न गर्ने, कस्तो गीत हो यो भनेर सोध्ने।
हजुर
सुदूरपश्चिमतिर गइसकेपछि होइन सालैजो भनेको कस्तो गीत हो र भनेर चाहिँ जो प्रश्न गर्नेहरूलाई चाहिँ यसले उत्तर दियो कि सालैजो भने यो गीत हो है भनेर पश्चिमका साथीहरूले, पूर्वका साथीहरूले, बाहिर चाहिँ विदेशमा बस्ने साथीहरूले अत्यन्तै रुचाए।
हजुर हजुर
जसले सालैजो रुचाउँथ्यो त्यसले झन् बढी रुचाए भने जसले सालैजो सुन्नु भएको थिएन उहाँहरूले पनि अत्यन्तै बढी सुन्नुभयो र अब सालैजो चाहिँ यस्तो हुँदो रहेछ है, एउटा चाहिँ भेगतिर गुन्जने सालैजो पनि यति मिठो हुँदो रहेछ है भन्ने कुरा चाहिँ यसले चाहिँ अत्यन्तै प्रभाव पार्यो। जुन सालैजो कहिलेकाहीँ बजारमा हल्ला हुन्छ नि, हल्ला भइसकेपछि आफूलाई पनि आनन्द पनि लाग्दो रहेछ। जुन सालैजो फुलको थुङ्गा फेवातालमा डुङ्गा माझी दाइले खियाउने, त्यो डाँडा अल्को मायाको झल्को कहाँबाट चियाउने, तिमी मेरो जिन्दगी हौ सानो देब्रेपट्टि छातीमा छौ सानो, जुन शब्द कोरिएको थियो, जुन शब्द भनिएको थियो त्यो शब्द अत्यन्तै क्याची पनि भयो, त्यो हिसाबले अत्यन्तै लोकप्रिय पनि भयो। म आज यहाँहरूको माझ मेरा सम्पूर्ण आदरणीय दर्शकहरू जसले नेपाली गीत सङ्गीतलाई अत्यन्तै धेरै माया गर्नुहुन्छ, जसले सालैजो कौडा झ्याउरेहरूलाई अत्यन्तै मायाका साथमा सद्भावका साथमा हेर्न सुन्नुहुन्छ, उहाँहरूका लागि म मेरो यो खुल्ला होइन वाद्यवादन बाजा नभए पनि मेरो खुल्ला भोइसले जति सक्छ त्यति म यहाँहरूका लागि एक अन्तरा यहाँहरूका लागि प्रस्तुत गर्ने अनुमति चाहन्छु। फुलको थुङ्गा फेवातालमा डुङ्गा सालैजो माझी दाइले खियाउने, त्यो डाँडा अल्को मायाको झल्को सालैजो कहाँबाट चियाउने, हो नि र माया ख्याल होइन साँचो सालैजो कहाँबाट चियाउने, तिमी मेरो जिन्दगी हौ सानो देब्रेपट्टि छातीमा छौ सानो, तिमी मेरो जिन्दगी हौ सानो देब्रेपट्टि छातीमा छौ सानो, देब्रेपट्टि छातीमा छौ सानो। यो गीत चाहिँ विशेष गरी हुन्छ नि सालैजोभित्र पनि झ्याउरे गीतहरूभित्र पनि एउटा माया प्रेमका गन्ध पक्कै पनि हुन्छ। जब गीतहरू सिर्जना हुन्छ त्यहाँ कहीँ कहीँ कतै दुःखको कुराहरू प्रेमका कुराहरू पक्कै पनि हुन्छ होइन। यो गीतमा चाहिँ कस्तो थियो भने सुरुवाती एउटा माया प्रेममा बिस्तारै बिस्तारै पर्न पर्न खोज्छ, तिमीलाई हेर्दा दुई आँखा थाक्दैन, यस्तै माया कसैको लाग्दैन होइन। मायामा पर्न पर्न खोजिसकेपछि त्यसो भन्छ होइन। कहिलेकाहीँ मायाजालमा परिसकेपछि अब अझ माया अझ गाढा भएपछि तिमी मेरो जिन्दगी हौ सानो देब्रेपट्टि छातीमा छौ सानो, त्यति बेला एउटा माया प्रेममा बस्ने बाँधिने जोडीहरूले भन्छ। अनि कहिलेकाहीँ माया फेरि यस्तो हुँदो रहेछ कि बसेको मायाको सबैको चाहिँ निरन्तर रूपमा रहिरहन्छ भन्ने होइन फेरि होइन। कहिलेकाहीँ बिछोड हुन्छ, छुट्टिन्छ होइन, सम्बन्ध अझ बिग्रिन्छ। त्यति बेला चाहिँ के हुन्छ, हेर्दा हेर्दै घाम भयो मधुरो मन कुराहरू मनैमा अधुरो, यो भित्र चाहिँ यसरी शब्दहरू बुनिएको छ। त्यो मध्येको शब्द एउटा शब्द चाहिँ मैले यहाँहरूलाई सुनाउने कोसिस गरेँ।
शब्द।
Thank you.
यो दर्शकको प्रतिक्रिया चाहिँ के आएको थियो गीतमा, जुन यस्तो मार्मिक शब्द छ, जुन मायाप्रीतिका शब्द जोडिएको छ, दर्शकहरूले चाहिँ के भन्नुभएको थियो त्यो कमेन्टमा चाहिँ तपाईँले के पाउनुभयो?
हजुर, यो विशेष गरी त मैले सबैभन्दा बढी चाहिँ श्रोता दर्शकहरूले अत्यन्तै धेरै कमेन्ट गर्नुभएको, माया गर्नुभएको, यो राम्रो छ है भनेर चाहिँ यो चाहिँ यो भित्रको शब्दमा चाहिँ विशेष गरी जहाँ जो टिपिकल हुन्छ नि गाउँको चाहिँ जे विषयवस्तु छ त्यो विषयवस्तुलाई टपक्क टिपेर ल्याएको जस्तो हुनाले पनि यो चाहिँ एकदम क्याची भयो, राम्रो भयो भन्ने एउटा प्रतिक्रिया दिनुभएको थियो।
हजुर
त्यही कुराले चाहिँ म कहिलेकाहीँ यो छाती मेरो यो सानो छ तर भित्रको हृदय, त्यसले गर्दा पनि म अहिले कहिलेकाहीँ गर्वले फुल्छ, त्यही आनन्द लाग्छ।
यो पछिल्लो समय यो लोकदोहोरी क्षेत्रमा चाहिँ अलिकति खलबलिएको जस्तो महसुस गरेका छन् दर्शकले। भन्न खोजेको यो नराम्रा शब्दहरू हाल्ने, डबल मिनिङ बुझाउने त्यस्तो खाले अलिकति गलत लोकदोहोरी क्षेत्र गलत बाटोतिर गएको हो कि जस्तो बनाइदिएको भन्छ नि दर्शक श्रोताले।
हो,
के पाउनु भएको छ तपाईँले लोकदोहोरी क्षेत्रमा यति लामो समय बिताउनु भयो तपाईँले?
तर के चाहिँ हो भने तपाईँले उठाउनु खोज्नु भएको विषय म बुझ्दछु।
हजुर
कतिपय बेलाहरूमा मैले पनि यो विषयलाई मैले उठाएको हुँ, होइन, बोल्ने गरेको।
हजुर
कहिलेकाहीँ के हुन्छ भने धेरै बथानहरूमा त्यस्ता कुराहरू बोल्छन्, म एउटा बोल्नु हुँदैन भन्यो भने म कहिलेकाहीँ त्यहाँ एक्लो पनि हुँदो रहेछ। तर अहिले नेपाली गीत सङ्गीतमा तपाईँले भन्नुभएको जस्तो डबल अर्थ लाग्ने, द्वैत अर्थ लाग्ने, कहिलेकाहीँ अश्लील अर्थहरू चाहिँ बुझाउने मान्छे के हुन्छ भने फेरि हाम्रो सोच पनि कस्तो छ भने एउटा शब्द भन्यो भन्दै चाहिँ त्यसले राम्रो पनि जनाउँछ थाहा छ, तर त्यसले नराम्रो पनि जनाउँछ भने सबैभन्दा पहिला चाहिँ हामी नराम्रो चाहिँ चिज चाहिँ खोज्न खोज्ने के, हाम्रो बानी पनि नराम्रो छ कि फेरि, होइन।
हजुर हजुर
कलाकारले एउटा सिर्जना गर्यो होला, त्यो आफ्नो ठाउँमा छ, फेरि श्रोता दर्शकले नि त्यसलाई भनाइ बुझाइ चाहिँ पहिला सबैभन्दा पहिला चाहिँ नकारात्मकतर्फ चाहिँ बुझिदिने त्यो पाटो चाहिँ छ।
हजुर
तर म त भन्छु के हुन्छ भने नेपाली गीत सङ्गीतहरू, नेपाली गीत सङ्गीत, नेपाली शब्दकोश के गरिब छ? नेपाली शब्दकोश हजारौँ शब्दहरू छ त, अनि टिपिकल यथार्थ वर्डहरू त्यो भित्र छ त। तर यथार्थ गीत शब्दहरू ल्याएर एउटा चाहिँ क्लियर सबैले बुझ्ने एउटा चाहिँ टिपिकल वर्ड चाहिँ आफ्नो चाहिँ भाषाका शब्दहरू चाहिँ ठेट नेपालीपनका शब्दहरू ल्याउँदा पनि गीतहरू नचलेका होइन नि त, चल्छन्। त्यही भएर जसले ल्याउनुहुन्छ भने त्यस्ता कुराहरू नल्याउनुहोस्, म त्यो अनुरोध गर्छु। त्यसले गर्दाखेरिमा केही नेपाली गीत सङ्गीतहरूमा चाहिँ अश्लीलता आयो कि भन्ने चाहिँ प्रश्नहरू उठे। अहिले बिस्तारै ती कुराहरू निवारण हुँदैछ। मलाई लाग्छ अब बिस्तारै सर्जकहरूले, कलाकारहरूले, श्रोताहरूले, दर्शकहरूले ती कुराहरूलाई चाहिँ अब चाहिँ के भन्छ छोड्दै जानेछ, राम्रा कुराहरू सिर्जना हुनेछ। जो सिर्जना गर्ने कलाकार साथीहरू हुनुहुन्छ, सर्जकहरू हुनुहुन्छ, उहाँहरूले पनि ती कुराहरू अब बिस्तारै बुझेर अब फेरि मौलिकतातर्फ ढल्किन्छ भन्ने मलाई विश्वास छ।
पछिल्लो समय ट्रेनिङमा पर्न कसरी सकिन्छ, कसरी ट्रेनिङमा छिरौँ भनेर चाहिँ यो लोकदोहोरी क्षेत्रलाई चाहिँ यसरी बङ्गाइदिएको जस्तो दर्शकहरूले अनुभव गरेका छन्। मैले अर्को कुरा जोड्न चाहेँ, जब लोकदोहोरी गीतहरू रेडियोमा बस्थे, टेलिभिजनमा बस्थे, जब कार्यक्रम हेर्न हप्तौँ कुर्न पर्थ्यो, अहिले त हरेकका मोबाइलमा लोकदोहोरी गीतहरू पुगिरहेका छन्। यस्तो बेला तपाईँलाई कति खुसी लाग्छ आफ्ना प्रतिभाहरू, आफ्ना गीत सङ्गीतहरू जुन सजिलै दर्शक श्रोताले हेर्न सक्नुहुन्छ, त्यो जमानाबाट अहिले यो युगसम्म आइपुग्दाको यो कतिको खुसी महसुस गर्नुहुन्छ?
हो, तपाईँले भन्नुभएको जस्तो के चाहिँ हो भने मैले थोरै समय मात्रै भेटाएको थिएँ। मैले चाहिँ अडियोको जमाना होइन, त्यो जमाना चाहिँ 60, 70, 100 रुपियाँमा चाहिँ अडियो बेच्ने होइन, बेच्ने, हामी खोल्टीमा हालेर कहिलेकाहीँ आफूले निकालेको सिर्जना लिइदिनुहोस् न दाइ भन्ने चाहिँ अवस्था थियो, क्यासेटमा हाल्ने सुन्ने, नै त भने थिएन नि त, मोबाइलमा सुन्न पाउने अवस्था थिएन।
हजुर हजुर हजुर
अहिले त त्यो सर्वत्र चाहिँ सजिलो भयो कि युट्युब च्यानल, युट्युबहरूबाट, डिजिटल माध्यमबाट जतिखेर पनि अहिले मैले भर्खर अपलोड गर्ने बित्तिकै विश्वभरि हेर्न पाइन्छ। यो अर्थमा चाहिँ म अत्यन्तै खुसी छु। प्रविधिले चाहिँ हामीलाई चाहिँ सजिलो चाहिँ बनाइदिएको छ। तर तपाईँले भन्नुभएको जस्तो एउटा कहाँनिर चाहिँ फेरि कहाँनिर दुःख लाग्छ भने कहिलेकाहीँ चाहिँ हुन्छ नि, सजिलो चाहिँ बनाइदियो, त्यो एकदम राम्रो हो, राम्रो पाटो भयो। अहिले चाहिँ अब भ्युर्स बढाउने क्रम कुरोमा होइन, अब कसको भ्युर्स बढी हुने भन्ने चाहिँ एउटा चाहिँ के भन्छ हुन्छ नि, बुस्ट गर्ने के के हुन्छ, त्यो चाहिँ एउटा चाहिँ गलत भयो कि भन्ने हो, मेरो व्यक्तिगत कुरा हो।
हजुर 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 गलत पाटो हो यो। हजुर
कसैले गर्छ, फेरि मैले कसैलाई चाहिँ इन्डिकेट गरेर होइन, कसैलाई टार्गेट गरेर यो फलानुले गलत गर्यो भन्न खोजे होइन। म व्यक्तिगत रूपमा मेरो व्यक्तिगत धारणा हो। अहिले मैले नगरौँला, अरूले गरे भने भोलि फेरि यथार्थ मेरो चाहिँ गीत बुस्ट गर्नेका गीत लाखौँ पुग्ला, त्यो आफ्नो ठाउँमा छ। तर मेरो गीत बुस्ट नगरिकन मैले 100 जनाले हेऱ्यो, 5 जनाले हेरिदियो भने पनि त्यो हुन्छ नि, अर्ग्यानिक भन्छ नि, त्यो भयो।
हजुर हजुर।
म त्यसैमा खुसी छु र यो प्रविधि चाहिँ अत्यन्तै राम्रो लाग्छ मलाई।
यो हाम्रा दर्शकलाई, हाम्रो दर्शक तपाईँको यो स्क्रिनमा तपाईँलाई देख्ने दर्शक नयाँ हुन सक्नुहुन्छ। सागर गुरुङ यो गीत सङ्गीत क्षेत्रमा चाहिँ कसरी आयो, कसरी प्रवेश गर्न पुग्यो भन्ने चाहिँ दर्शक श्रोतालाई उत्सुकता बढ्न सक्छ। यो अलिकति खुलाइदिनु पर्यो। तपाईँले यो गीत सङ्गीत क्षेत्रमा प्रवेश गरेको क्षण चाहिँ कस्तो थियो, त्यो बेलाको क्षण सम्झिदिनुहोस्।
यस्तो अब सबैले भन्ने गर्छ, एउटा मान्छेको हुन्छ नि, एउटा चाहिँ सुरुवाती फेज चाहिँ एउटा फरक पक्कै पनि हुन्छ।
हजुर
हुन त म गीतै गाउँछु भनेर कसेर चाहिँ काठमाडौँ आएको त होइन। म गोर्खाको एउटा दुर्गम भेगमा जन्मिएको मान्छे हो हैन।
हजुर
काठमाडौँ आउने एउटा सिलसिला थियो। काठमाडौँ आइसकेपछि पनि मलाई के चाहिँ थियो भने जे भए पनि म एउटा नेपाली लोकगीत सङ्गीतहरू गुन्जिने रोदीघर बस्ने ठाउँमा हुर्किएको मान्छे, त्यहाँ कहीँ न कहीँ मादल बजेको ठाउँमा म पुगेको थिएँ, कहीँ न कहीँ बाँसुरीको धुन गुन्जिएको ठाउँमा पुगेको थिएँ, कहीँ न कहीँ रोदी बसेको ठाउँमा म पुगेको थिएँ।
हजुर
मलाई त्यो झल्कोले कहिलेकाहीँ सताउँथ्यो पनि होइन।
हजुर
त्यसपछि काठमाडौँ आइसकेपछि मलाई कहीँ न कहीँ कतै म रेडियो अत्यन्तै सुन्ने, रेडियोमा बज्ने ती नेपाली लोकगीतहरू, पुराना स्रष्टाहरूले सर्जकहरूले गाउनुभएका गीतहरू अत्यन्तै सुन्ने म। कतिपय मेरो पछिसम्म नि थियो, मैले पहिला पहिला त अब चाहिँ रेडियो नेपाल मात्रै सुन्ने होइन, रेडियो नेपालमा चाहिँ लोकगीतको कार्यक्रम कति बेला आउँछ भनेर लोकगीतहरू सुन्ने र लेख्ने, शब्द अझ शब्दसहित लेख्ने गरेर मेरो त्यो डायरी आजसम्म पनि होला सायद होइन, सुन्ने।
हजुर हजुर हजुर
अनि त्यसले गर्दाखेरिमा मलाई चाहिँ अलिकति प्रेरणा भयो कि मैले गीत गाउन सक्छु कि जस्तो पनि लाग्यो। अनि मैले 2061 सालमा चाहिँ रेडियो नेपालमा जो स्वर परीक्षा खुल्यो, स्वर परीक्षा दिन जाँदाखेरिमा 2061 61 नै 60 सालमा 2060 सालको अन्तिमतिर आउनुपर्छ, त्यति बेला चाहिँ स्वर परीक्षा खुल्यो।
हजुर
स्वर परीक्षा दिइसकेपछि स्वर परीक्षामा उत्तीर्ण भएँ म।
हजुर
उत्तीर्ण भइसकेपछि ओ मलाई पनि अलिक आहो गाउन सक्ने रहेछ कि आओ भन्ने भएर त्यसपछि गाउने क्रम चाहिँ मेरो सुरु भयो।
हजुर।
सुरुवाती चाहिँ त्यसरी भएको वास्तवमा भन्नुपर्दाखेरिमा चाहिँ।
सुरुवाती चरण 2060 सालमा त्यसरी रेडियो नेपालमा गएर गीत सङ्गीतबाट सुरु गर्नुभयो।
हजुर हजुर हजुर
मैले अर्को तपाईँको अत्यधिक चलेको सालैजो गीतबाट अर्को एउटा सुन्न चाहेँ। दर्शकहरूले रुचाउनु भएको सालैजो गीतहरू तपाईँका धेरै छन्, तर तपाईँको जुन सालैजो गीतमा जुन झल्किन्छ, जुन एउटा सालैजो गीतको भाकामा दर्शकले रुचाउँछन्, त्यो एउटा गीत अर्को एउटा प्रस्तुति तपाईँले दिनुपर्ने हुन्छ।
हजुर हजुर हजुर। ठिक छ, तपाईँले भन्नुभएको जस्तै म विशेष गरी अब मलाई अहिले हुन्छ नि बजारमा दोहोरी गाएर, म दोहोरी पनि गाउँछु, लोकगीत गाउँछु, सालैजो गाउँछु, झ्याउरे गाउँछु, कौडा गाउँछु, मौलिक गीतहरू म सबै गाउँछु, प्राय गरी गीत गाउँछु। तर मेरो विधाको हिसाबले कहिलेकाहीँ चाहिँ म आफूलाई चाहिँ कहाँनिर अलिकति घमण्ड कहाँनिर गर्छु भने म चाहिँ अलिक अरू गीत गायक भन्दा पनि म सालैजो गायक है भन्ने चाहिँ कता कता लाग्छ।
हजुर
र मलाई पनि धेरैले जो मेरो फुलाको थुङ्गा फेवातलमा डुङ्गा माझी दाइले के आउने यो गीत चलिसकेपछि अत्यन्तै चर्चामा रहिसकेपछि चाहिँ धेरैले उपनाम चाहिँ यो सालैजो गायक हो भनेर मलाई चाहिँ धेरैले चाहिँ सम्बोधन गर्ने गर्नुहुन्छ। त्यो अर्थमा म एक अर्थमा पनि म सालैजो गायक हुँ। र त्यो अर्थमा म फेरि सालैजो मात्रै होइन, मेरो झ्याउरे गीत छ, कौडा गीत छ, मेरो दोहोरी गीतहरू छ, लोकगीतहरू छ। त्यो तपाईँले भन्नुभएको जस्तो म एउटा सालैजो पनि गामला केही छैन, तर मैले फेरि झ्याउरे जो गाउँ बस्तीका कुराहरू म कहिलेकाहीँ नेपाल, हामी नेपालमा जन्मेको नेपाली होइन, नेपालीहरू अहिले कहिलेकाहीँ पीडा लाग्छ, हाम्रो थुप्रै नेपाली दाजुभाइहरू परदेशिन्छ नि त, परदेशिएको छ, छाक टार्नका लागि, दैनिकी चलाउनका लागि, घरधन्दा चलाउनका लागि, परिवार पाल्नका लागि, त्यो चुइयाका छानाहरू छाउनका लागि स्वदेशमा रोजगारीको त्यति राम्रो व्यवस्था नहुँदाखेरिमा, अवसर नहुँदाखेरिमा परदेशिनुपर्छ।
हजुर हजुर
त्यसमा पनि खाडी मुलुकहरूमा चाहिँ विदेशमा चाहिँ जानुपर्ने बाध्यता छ। त्यसैले मैले एउटा सिर्जना गरेको थिएँ, हामी नेपाली सिरानीमा सुन राखेर नुन खोज्नका लागि खाडी मुलुक प्रदेश धाउनेहरूको लागि भनेर एउटा सम्झनामा भनेर एउटा मैले गीत सिर्जना गरेको थिएँ।
हजुर
चिनो रुमाल हातैले सिएको, छुट्ने बेला मायाले दिएको। त्यो सन्दर्भ चाहिँ कस्तो हो भन्नु होला भने जस्तो पहिला पहिला चाहिँ यो लोकगीत दोहोरी गीतहरू नै चाहिँ एउटा जन्मिएको चाहिँ सुरुमा चाहिँ एउटा रोदी घरमा भन्छ नि, रोदी घरमा चाहिँ लाहुर जाने बेलामा, परदेश जाने बेलामा त्यहाँको पल्लो गाउँको केटा, पल्लो गाउँको केटी, तल्लो गाउँको माथिल्लो गाउँको चाहिँ आफन्तहरू जम्मै जम्मा भएर हुन्छ नि, जम्मा भएर अनि त्यसपछि रातभरि दोहोरी गाउने, अनि छुट्टिने बेलामा एउटा माया साटासाट गर्ने, चिनो साटासाट गर्ने, अनि त्यसपछि आँसु पुस्दै चाहिँ परदेशिने केटाहरू ठिटाहरू जाने, अनि यता गाउँमा बस्ने ठिटीहरू होइन र चाहिँ अब चाहिँ सम्झेर रुने भन्ने चलन थियो, हुन्थ्यो के हो।
हजुर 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 एकदम
त्यसलाई त्यो विषयवस्तुलाई मैले क्याच गर्न खोजेको हो होइन। त्यही गीत चाहिँ एउटा झ्याउरे गीत हो, यसलाई चाहिँ झ्याउरे गीत पनि भनिन्छ, यसलाई खास अब चाहिँ बिना थेकोको सालैजू पनि भनिन्छ के, झ्याउरे गीतहरूलाई चाहिँ विशेष गरी त्यो भनिन्छ।
एकदम हुन्छ।
त्यही गीत म तपाईँको लागि र सबै आदरणीय दर्शकहरूको लागि यतिखेर सिम्पानी न्युज.com हेरेर बस्नुहुने तपाईँ सबै आदरणीय दर्शकहरूको लागि, जसले यो च्यानललाई, यो सिम्पानी न्युज.कमलाई अत्यन्तै धेरै माया गर्नुभएको छ, उहाँहरूको लागि यो सुनाउँछु।
हे डाँडा पारी साइली मायाको गाउँ छ, रोदी घरको साइली झल्कोले सताउँछ। डाँडा पारी साइली मायाको गाउँ छ, रोदी घरको साइली झल्कोले सताउँछ। रोधी घरको साइली झल्कोले सताउँछ। रुमाल हातैले सिएको, छुट्ने बेला मायाले दिएको। चिनो रुमाल हातैले सिएको, छुट्ने बेला मायाले दिएको, छुट्ने बेला मायाले दिएको। Thank you.
एकदमै यो लोकदोहोरी गाउनुभन्दा सालैजो गाउन अलिकति गाह्रो हुन्छ,
यस्तो तुलना गाह्रो भन्दा पनि यस्तो हुँदो रहेछ, तुलनात्मक रूपले अलि चाहिँ गाह्रो चाहिँ हो, लवज मिल्नु पर्यो।
के हुन्छ के हुँदो र यो?
कहिलेकाहीँ भन्छ नि हामीले, मैले चाहिँ पूर्वको भाकाहरू गायो भने मेरो त्यो स्वरले अलिक म्याच नभएको जस्तो हुने हुन्छ होइन।
हजुर
जस्तै सुदूरपश्चिमका साथीहरूले, कलाकार साथीहरूले पनि सालैजो गाउनुहुन्छ, गाउँदा मिठै गाउनुहुन्छ, तर त्यो कलर हुन्छ नि, त्यो ट्युन हुन्छ नि, त्यो अलि म्याच नभएको जस्तो हुने हुन्छ नि।
हजुर
जस्तो मैले सालैजो गाउँदाखेरिमा बेसरी राम्रो, मैले गाएकै मात्रै राम्रो भन्ने त होइन, तर चाहिँ के हो भने हामीलाई अब चाहिँ अलिकति चाहिँ सालैजो गाउँदाखेरिमा हामी एउटा सालैजो गाउने क्षेत्रमा हुर्क्यौँ, सालैजो सुन्दै आयो, अरूले पुरानो स्रष्टाहरूले सर्जकले बनाएका सालैजोहरू गाउँदै आयो, आफूले बनाएका सिर्जनाहरू फेरि गाए गर्दाखेरिमा हामीलाई त्यहीँनिर म्याच अलिक बढी म्याच भयो कि भन्ने लाग्छ, त्यही मात्रै हो।
हजुर अलिकति त्यही तपाईँलाई सन्दर्भ त्यस्तो भयो। र पछिल्लो समय यो लोकदोहोरी क्षेत्रमा चाहिँ जुन प्रतिभाहरू, नव प्रतिभाहरू आइरहेका छन्, तपाईँले देखिरहनु भएको छ, के लाग्छ यो नवप्रतिभाहरू आइरहँदाखेरि यो नवप्रतिभाहरूको चाहिँ यो भविष्य चाहिँ यो गीत सङ्गीतमा चाहिँ के देख्नुहुन्छ?
हजुर।
अब पछिल्लो समय अरू नवगायक कोही आउन चाहन्छन् भने, कोही नव कोही हुन्छन् भने उनीहरूको भविष्य चाहिँ के छ त पछिल्लो समय गीत सङ्गीत क्षेत्रमा चाहिँ के देख्नुहुन्छ तपाईँले?
अब यसो हो, अब हुन त म भविष्यवाणी भविष्य चाहिँ बताउने मान्छे त होइन।
होइन, यो लोकसङ्गीत क्षेत्रमा चाहिँ के हुनसक्छ यो जब नयाँ प्रतिभाहरू उदाउँदै गर्दाखेरि तपाईँले चाहिँ के देख्नु भएको छ यो प्रतिभाहरूको?
म प्रतिभाहरूलाई के भन्छु भने सबैभन्दा पहिला त अब चाहिँ यो भविष्य अरूले बनाइदिने होइन कि, होइन, मेरो जिन्दगी चाहिँ अरू कसैले बनाउने होइन, मेरो जिन्दगी मैले बनाउनुपर्छ, तपाईँको जिन्दगी तपाईँले बनाउनुपर्छ।
हजुर
यो क्षेत्रमा साँच्चै चाहिँ केही गर्ने, केही चाहिँ गरेर देखाउने हो, आफू स्थापित हुने हो, पछिसम्म निरन्तर रूपमा लागिरहने हो भने चाहिँ के हुनुपर्छ भने कहिलेकाहीँ नेपाली गीत सङ्गीतमा बुझेर आउनुपर्छ एउटा कुरा।
हजुर।
अर्को कुरा के चाहिँ हो भने हामी त्योभित्र अलिकति केही न केही साधना गरेर आउनुपर्छ होइन। एक दिन चाहिँ ताली बजाएर फलानुसँग दोहोरी खेल्न जानेछु, दोहोरी खेलेको छु, खेल्न सक्छु, मैले खेलेको थिएँ मैले भन्ने आधारमा आयो, रमाइलो त्यहाँभित्र त रमाइलो हुँदो रहेछ भनेर आयो भने मात्रै आयो, त्यहाँ त खुब नाच्न पाइन्छ, गीत गाउन पाइन्छ, दिनैभरि ताली बजाउन पाइन्छ भन्ने मात्रै हिसाबले मात्रै, त्यो हिसाबले मात्रै आयो भने चाहिँ त्यसको चाहिँ बाटो बिचैमा टुङ्गिन्छ होइन।
हजुर हजुर
जो साधना गरेर आउनुहुन्छ, जो नेपाली गीत सङ्गीतलाई बुझेर आउनुहुन्छ, जो यो भित्र थुप्रै सुख मात्र छैन दुःख पनि छ होइन, विभिन्न चाहिँ आरोह अवरोहहरू छ होइन, दुःखहरू छ। कहिलेकाहीँ गाउने कलाकार बाहिर हेर्दाखेरिमा वाह कलाकार भन्ने हुन्छ, तर कलाकारको पीडा कति छ भन्ने कुरा कलाकारहरूलाई मात्रै थाहा छ होइन। कलाकार कसरी बाँच्दैछ, कसरी चाहिँ दैनिकी चलाउँछ भन्ने कलाकारहरूलाई मात्रै थाहा छ। तर एउटा स्टेजमा जाने कलाकार चाहिँ माला लगाइदिन्छ वा भनेर ताली बजाइदिन्छ, गाउन्जेलसम्म गाइसकेपछि तल झरिसकेपछि उसको पीडा आफ्नो ठाउँमा छ। हो, त्यो पीडाहरूलाई सँग जुझ्न सक्नुपर्छ, त्यो समस्याहरूसँग जुझ्न सक्यो भने एउटा कलाकारको भविष्य छ। त्यसैले नयाँ आउने जो साथीहरू हुनुहुन्छ, नेपाली गीत सङ्गीतलाई एउटा कुरा बुझेर आउनुपर्छ, त्यो भित्र पढेर आउनुपर्छ, एउटा कुरा साधना गरेर आउनुपर्छ। आज एक दिन एउटा एल्बम चाहिँ अहिले चाहिँ मैले अघि बुस्टको कुरा गरेँ होइन, बुस्ट गरेर चाहिँ लाखौँ भ्युर्स गयो, ओ त्यो त वा चल्यो भन्ने, तर त्यही कुरा चाहिँ भोलि फेरि भोलि पनि चल्नु पऱ्यो नि त, चल्नु पऱ्यो नि त।
एकदम
बरु चाहिँ के हुन्छ भने ठुलो खोला साउनमा आउने खोला र भल र चाहिँ हिउँदमा पनि बगिरहने मूलमा फरक हुन्छ। हो, हिउँदमा बग्ने चाहिँ उम्रिने बग्ने मूल बन्न सक्नु पर्यो। त्यसको निम्ति नेपाली गीत सङ्गीतमा एउटा अलिकति निखारता चाहिँ चाहिन्छ।
हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। हाम्रो दर्शक जुन news.com हेर्दै गर्नुभएका दर्शकलाई अन्तिममा एउटा गीतबाट धन्यवाद।
शिर शिर बतास पछ्यौरी उडाउने बस्यो माया कलेजी चुडाउने। शिर शिर बतास पछ्यौरी उडाउने बस्यो माया कलेजी चुडाउने। बस्यो माया पछ्यौरी चुडाउने। सम्झनालाई गलबन्दी लानु रोधी घरमा भेट्नलाई आऊ सानो। सम्झनालाई गलबन्दी लानु रोधी घरमा भेट्नलाई आऊ सानो। रोधी घरमा भेट्नलाई आऊ सानो।
पक्कै पनि तपाईँका सालैजो गीतदेखि लिएर विभिन्न गीतहरू एकदमै निकै चर्चामा छन् र आज हाम्रो सिम्पानी न्युज.कमको अफिसमा आएर तपाईँले हामीलाई एकदमै महत्त्वपूर्ण समय यस्तो बिजी टाइममा पनि यसरी महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँको अन्तिममा हाम्रो दर्शकहरू हाम्रो न्युज हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद। विशेष गरी त कलाकारलाई, कलाकार र यो पत्रकार भन्छ नि, कलाकार र पत्रकारको सम्बन्ध नङ्ग्र मासुको हुने गर्छ भन्छ कि।
हजुर, पक्कै पनि
कलाकारलाई पत्रकार चाहिन्छ, पत्रकारलाई कलाकार चाहिन्छ। जब यो दुईटाको समायोजन हुन्छ, जब मिलन हुन्छ नि, केही हुन्छ भन्छ नि। त्यसको निम्ति यहाँहरूले जुन अवसर दिनुभयो, यो जुन प्लेटफर्म दिनुभयो, मेरा कुराहरू राख्ने अवसर दिनुभयो, जो मेरा चाहिँ सङ्घर्षका कुराहरू, मेरा गीत सङ्गीतको बारेमा जानकारी गराउने जुन एउटा प्लेटफर्म भन्छ नि, त्यो प्लेटफर्म दिनुभयो।
एकदम।
विशेष गर्दा सिम्पानी न्युज.कमलाई म धेरै धेरै आभार अनि धन्यवाद व्यक्त गर्न चाहन्छु। यो च्यानल, यो न्युज.कमले जति क्षेत्रहरू समेट्न सकेको छ, अझै धेरै क्षेत्रहरू समेट्न सकोस् हैन। हरेकको दुःख र सुखका कुराहरू, वेदनाका कुराहरू पनि यहाँभित्र पोख्ने एउटा चौतारी बनोस् हैन, सबैको साझा बनोस्, म यो शुभकामना व्यक्त गर्न चाहन्छु। र जसले सिम्पानी न्युज.कम हेरिरहनु भएको छ, उहाँहरूले यो चाहिँ न्युजलाई अत्यन्तै धेरै माया गरिदिनु हुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के गर्नुपर्ने हो हैन, यो यहाँहरूको जिम्मा हो। किनभने यहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु भयो भने नै त हो धेरै साथीहरू कहाँ पुग्ने। कहिलेकाहीँ भन्छु नि मैले, हामीलाई माया गरिदिनुहोस् मात्रै होइन, कहिलेकाहीँ हामीलाई गाली पनि गरिदिनुहोस् हैन, तिम्रो यो भएन है भनेर भनिदिनुहोस्, तब म सही बाटोमा जान्छु। कहिलेकाहीँ म भिरतिर जान खोज्दैछु भने त्यति बेला तिमी भिरतिर जान खोज्दैछ है भनेर मलाई त्यहाँनिर भनिदिनुहोस् हैन। त्यो भनिदिनु भयो भने म अत्यन्तै भाग्यमानी ठान्छु, म अत्यन्तै तपाईँसँग अत्यन्तै नजिक भएछु है, मलाई तपाईँले मलाई अत्यन्तै नजिक सम्झिनु भएछ भन्ने सम्झिन्छु। त्यसैले मलाई ताली मात्रै होइन, गाली पनि गर्नुहोस्, यहाँ चाहिँ तिम्रो यो भएन, यो गरिदिनुहोस् भनेर भनिदिनुहोस्। म तपाईँहरूसँग यही अनुरोध गर्छु। र यो सिम्पानी न्युज.कम हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरू जहाँ जहाँ हुनुहुन्छ, प्रदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, स्वस्थ रहनुहोस् होइन, काममा, आफ्नो काममा, कर्तव्यमा व्यस्त रहनुहोस्। म यहाँहरूलाई फेरि अनुरोध गर्छु र सिम्पानी न्युज.कमलाई सदैव तपाईँहरूले माया गरिदिनुहोस्। मलाई माया गर्ने भन्दा पनि नेपाली गीत सङ्गीतलाई जसरी माया गरिरहनु भएको छ त्यो निरन्तर रूपमा यहाँहरूले माया गरिदिनुहोस्। म पनि यहाँहरूको मायामा कहिलेकाहीँ हुन्छ नि हौसिएर फुर्किएर मातिएर मात्रै होइन, म नेपाली गीत सङ्गीतलाई अझ निखार्ने कोसिस म पनि गर्छु। त्यो कोसिसमा यहाँहरूको साथ पक्कै पनि हुन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद र क्यामेरामा रहनुहुने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्, नमस्ते।